जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सधैँ झैँ म टेक दाहाल एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ स्वास्थ्य ठिक रहोस्। तेस्रो योहन्नाको पुस्तक 1 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ। एकजना एल्डरलाई सम्बोधन गर्दै पवित्र आत्माद्वारा परमेश्वरको वचन दिइएको भन्ने बुझिन्दछ। यहाँ हेर्दाखेरि एल्डरबाट मेरा प्रिय मित्र गायसलाई एल्डरबाट लेखिएको पत्र हो यो, जसलाई म साँचो प्रेम गर्दछु। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। तिम्रो आत्मिकी जीवन ठिक छ भन्ने म जान्दछु भनिकन यहाँ एल्डरबाट गायसलाई यो प्रकारको आश्वासन यानि सम्बोधन गरिएको छ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो स्वास्थ्य ठिक रहोस् भन्ने पवित्र आत्मा परमेश्वर चाहनुहुन्छ। शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन पहिलो कोरिन्थीको पुस्तक 6:19 पनि त्यो बताएको छ भने हाम्रो स्वास्थ्य ठिक रहोस्, हामी एकदमै शरीरमा पनि स्वस्थ र आत्मामा पनि स्वस्थ रहेको परमेश्वर हामीलाई देख्न चाहनुहुन्छ। जसरी हामी आमा बुवाले आफ्ना बालबच्चाहरू बिरामी भएको हामी देख्न चाहँदैनौँ भने जस्तै सृष्टिकर्ता परमेश्वर उहाँ असल पिता, आत्मिकी पिताले पनि उहाँले हाम्रो स्वास्थ्य ठिक भएको उहाँले देख्न चाहनुहुन्छ र यही विषयमा यहाँ बताएको हो। र यो गहिरो विषय, यो ठुलो विषय भए तापनि म 10वटा पोइन्टहरूमा चाहिँ अहिलेको वचनमा स्वास्थ्य ठिक रहोस्, ठिक राख्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी सुत्न जानभन्दा अघि जसरी हामीले हाम्रो दाँत ब्रस गर्नुपर्छ। दिनभरि खाएका विभिन्न अन्नका ती साना साना टुक्राहरू हाम्रो दाँतभित्र पसेको हुन सक्दछ र राति निदाएको अवस्थामा ती कुराहरू सडिँदै जाँदछ। त्यही कारण मुख गनाउने यानि दाँतहरूलाई पनि कुहाउने त्यसले गर्दछ। त्यसले गर्दाखेरि हामी सुत्न जानुभन्दा अघि हामीले दाँत ब्रस गरेको हुन पर्दछ, एक नम्बर कुरा। दुई नम्बर कुरा, यो जाडो महिना हो भने शरीरको छालाहरू एकदमै सुक्खा हुन सुरु गर्दछ र फुट्न सुरु गर्दछ। यो जो हाम्रो लिप्स, यो ओठ पनि फुट्न सुरु गर्दछ। त्यसले गर्दाखेरि लोसनहरू लगाउने यानि तेल लगाएर त्यस प्रकारले सुत्दाखेरि पनि शरीरको छालाहरू राम्रो हुँदछ। र सुत्न जानभन्दा अगाडि जो ब्रस गर्ने, साथै शरीरको छालाहरूमा तेल लगाउने यानि लोसन लगाउने, ती कुराहरू हामीले गरिएको खण्डमा हामीलाई हाम्रो शरीर स्वस्थ रहन सक्दछ भनिकन प्रारम्भिक कुराहरूमा यी यसरी हाम्रो शरीरलाई हामीले वास्ता राख्न सक्दछौँ। भने अर्को भावनात्मक रूपमा हाम्रो शरीरलाई वास्ता राख्नको लागि श्रीमानले श्रीमतीलाई गुड नाइट यानि जय मसीह यानि अङ्कमाल गरिदिने, यानि छोराछोरीलाई बुवा आमाले, छोराछोरीले बुवा आमालाई, बुवा आमाले छोराछोरीलाई अङ्कमाल गरेर न्यानो वातावरणमा सुत्नको लागि त्यसरी गइएको खण्डमा एउटा भावनात्मक रूपमा बालबच्चा, आमा बुवा सबै नै स्वस्थकर प्रकारले रहन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हामीले सुत्न जानभन्दा अगाडि भोलिको दिनको लागि भोलि बिहानदेखि बेलुकीसम्म के के गर्छु भन्ने कुराहरूको योजनाको लिस्टहरू, म बिहान यति बजी उठेर यसरी प्रार्थनामा बिताउँछु, त्यस पछाडि बाइबल अध्ययन गर्छु, त्यस पछाडि यो कामहरू सुरु गर्छु, यानि यसो गर्छु त्यसो गर्छु भनेर भोलिको दिनचर्या, भोलि गरिने सबै समय तालिकाहरूलाई बेलुकी नै बनाइराखेर त्यो प्रकारले योजनाबद्ध गरेर यो समयमा फलानु व्यक्तिलाई भेट्न पर्नेछ देखि लिएर गरिने सबै काम कुराहरूलाई त्यो प्रकारले योजनाबद्ध तरिकाले बेलुका नै तपाईँले लिस्ट आउट गर्नुभयो, त्यो चाहिँ लेख्नुभयो, पाठ्यक्रम यानि एउटा लेसन प्लान जस्तो नै गरेर लेख्नुभयो। अनि त्यो पछि प्रभु यी सबै गर्नको लागि त तपाईँले मलाई साथ दिनुभयो भने नै म सक्छु भन्छ त्यसमा हात राखेर तपाईँले प्रार्थना गर्नुभयो र भोलिको लागि तपाईँ आज बेलुकी नै यस प्रकारले तयारी पनि रहन सक्नुहुन्छ। ती कुराहरूले पनि तपाईँलाई धेरै ठुलो सहायता पुर्याउँदछ। भने अर्को कुरा, तपाईँले बिहान यति बजी उठ्छु भन्ने कुराहरू सम्बन्धी अहिले त प्राय प्राय सबैसँग मोबाइलको जमाना छ, मोबाइल आफ्नो साथमा हातमा नै हुँदछ। त्यसले गर्दाखेरि म यति बजी उठ्छु भनिकन मोबाइलमा अलार्म तपाईँले सेट गर्न सक्नुहुन्छ र बिहान त्यो आवाज आउनु बित्तिकै तपाईँ ठिक टाइममा उठ्न सक्नुहुन्छ। ठिक टाइममा उठ्नु भए पछाडि अब पहिला बाइबल पढ्ने योजना बनाउनु भएको छ कि तपाईँले प्रार्थना गर्ने योजना बनाउनु भएको छ? र त्यो तपाईँको रुटिन अनुसार नै यदि बाइबल पढेर तपाईँले दिनचर्या सुरु गर्ने इच्छा गर्नुभएको छ भने तपाईँले बाइबल खोल्नु भएर कति समय बाइबल पढ्ने योजना गर्नुभएको छ र तपाईँले पहिला बाइबल एकदमै पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले एकदम आत्माबाट उहाँ बाइबललाई तपाईँले पढ्नुभयो। त्यो पछि बाइबलबाट प्रभुको वचनबाट तपाईँले प्रभुबाट सुन्नुभयो। त्यो पछि तपाईँले प्रार्थनाको समय छुटाउनुभयो। अब म प्रभुलाई भन्छु भनेर चाहिँ तपाईँले प्रार्थनाबाट उहाँलाई भन्न सुरु गर्नुभयो भने अघि बाइबलको वचनबाट प्रभु बोल्नुहुन्छ तपाईँसँग र अहिले तपाईँले प्रार्थनाबाट अब तपाईँले प्रभुलाई भन्न सुरु गर्नुहुन्छ। र यो प्रकारले तपाईँको सङ्गति एका बिहानै आत्माको सङ्गति सृष्टिकर्ता परमेश्वरसँग तपाईँले यस प्रकारले सुरु गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले एक्सर्साइज गर्ने योजना बनाउनु भएको छ भने हिँड्ने यानि एक्सर्साइज गर्ने यी कुराहरू बनाउनु भएको छ भने अहिले धेरै प्रकारको एक्सर्साइजहरू युट्युबहरूमा पनि पाउनुहुन्छ। शिरदेखि पैँतालीसम्मको एक्सर्साइजहरू तपाईँले पाउनुहुन्छ। त्यही प्रकारले एक्सर्साइजमा कति टाइम बिताउनुहुन्छ त्योहरू टाकटुकै बिताइसक्नु भएपछि अनि तपाईँ ब्रेकफास्टतिर यानि अन्य कुनै पनि कुराहरूतर्फ जे तपाईँको टाइम सेड्युल यानि समय तालिकामा राख्नु भएको छ त्यही प्रकारले तपाईँले गर्न सुरु गर्न सक्नुहुन्छ। र तपाईँले आफूले आफूलाई स्वस्थ राख्नको लागि तपाईँको सोच सकारात्मक राख्नुपर्ने हुन्छ। सकारात्मक सोच भएका व्यक्तिहरूले घर व्यवहारमा, व्यावहारिक रूपमा अरूहरूसँगको सम्बन्धमा एउटा घर परिवारका सदस्यले किचनमा यानि टोयलेटमा पानीको धारा छोडिदिनु भएछ, बिर्सिनु भएछ, मार्नको लागि बिर्सिनु भयो भने कसैले त्यो प्रकारले छोड्नुभयो, तपाईँ त्यहाँ पुग्नुभयो भने सकारात्मक सोच छ भने ओहो कसैले बिर्सेछन् भनेर मार्नुहुन्छ, तपाईँले कम्प्लेन यताउता गर्नुहुन्न। कम्प्लेन गर्नुभयो भने पनि राम्रो स्वभावले नै त्यहाँ धारा खुलिएको रहेछ, मैले मारेँ, त्यसरी बिर्स्यौँ भने धेरै पानी बगेर नोक्सान हुन्छ भनेर राम्रोसँगले भन्नुहोस्। तर नकारात्मक स्वभाव हामीमा छ भने त्यो धारा खुलिएको तपाईँले देख्नुभयो भने धारा मार्नुभन्दा पनि अगाडि ठुलो जघन्य अपराध भए जस्तो नै गरेर हरेक परिवारका सदस्यलाई त्यहाँ उभ्याएर यसरी चाहिँ पानी खतम पार्ने भनेर चाहिँ त्यहाँ एउटा हुलदुङ्गा निकाले जस्तो नै गर्ने परिवारका सदस्यहरू पनि हुँदछन्। तर त्यो प्रकारले हामीले जिन्दगी लिएर गएको खण्डमा यो चाहिँ गनगनको जिन्दगी हुँदछ र परिवारमा हामीले शान्ति ल्याउन सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो प्रकारको सकारात्मक सोच पनि हामीले परिवारमा राखेको हुनुपर्दछ। कसैले पनि कुनै पनि समयमा बिर्सन सक्दछन्, आफैले पनि बिर्सन सकिन्छ र यो त्यत्रो ठुलो कुराहरू होइन। तर राम्रो स्वभावबाट नै, राम्रो प्रकारले नै यसरी धारा खुल्ला भएर पानी बगेर गएको खण्डमा पानीको नोक्सान हुन्छ, त्यसले गर्दाखेरि पैसा पैसाको नोक्सान हुन्छ। यसमा चाहिँ अलिकति हामी सबैले याद गर्नु पर्यो भनेर चाहिँ त्यसरी सकारात्मक सोचबाट सबैले गल्ती गर्छन्, यिन मदेखि बाहेक घरमा कोही पनि ठिक छैन भन्ने प्रकारको नभएर सकारात्मक सोच राखेर सबै नै परमेश्वरको स्वरूपमा बनिएका हुन्, सबै नै परमेश्वरको प्रतिरूपमा हुनुहुन्छ। त्यसले गर्दाखेरि सबैमा केही न केही असल गुण छ र सबैलाई सबैले इज्जत गर्नुपर्छ भन्ने प्रकारको त्यो प्रकारको सोच हामीले राख्न पर्दछ। र हामीले दैनिक मैले बिहानदेखि बेलुकासम्म के गरेँ भनेर चाहिँ जर्नल भन्छ अङ्ग्रेजीमा, त्यो प्रकारको टिप्पणी राख्नु पनि राम्रो हुन्छ। त्यसमा एउटा कुरा त तपाईँले पछि गएर किताब लेख्नुभयो यानि कुनै पनि कुराहरू गर्नुभयो भने त्यसमा सहायता हुन्छ भने, दोस्रो कुरा चाहिँ कुनै कुनै समयमा के के काम कुराहरू सम्बन्धी हर हिसाब सम्बन्धी कसैलाई दिएको बिर्सिएको छ भने पनि ओहो यो दिनमा मैले यति दिएको थिएँ भन्ने कुराहरूको त्यहाँ त्यो रेकर्ड रहन्छ। र भनिन्छ सुत्न अघि एक गिलास पानी पिउन असल हुन्छ भनेर चाहिँ भनिन्छ। र त्यस्तै गरेर बेलुकीको खाना खाइसके पछाडि 10 देखि 15 मिनट चाहिँ हामीले हिँड्न राम्रो हुन्छ भनेर चाहिँ भनिन्छ भने, र बेलुका सुत्न अघि फेरि बाइबल पढ्यो, प्रार्थना गर्यो र हामी बिस्तारामा त्यो प्रकारले प्रवेश गरिएको खण्डमा शारीरिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य लगायत आत्मिकी स्वास्थ्य पनि राम्रो हुन्छ भनेर चाहिँ त्यसरी बताइन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।